Hey guys, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी अन्नपूर्ण। आज पनि म नयाँ केही एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको हाम्रो एपिसोडको टपिक रहेको छ how to impress a girl. केटीलाई इम्प्रेस गर्नको लागि के के गर्नुपर्छ यो जान्नको लागि तपाईँहरूले मेरो फुल भिडियो हेर्नुपर्ने हुनेछ। So let's move. Hello, तपाईँको नाम?
Hello,
मेरिना गौतम,
तपाईँको कहाँ बस्नुहुन्छ?
Sagun Timilsina.
बानेश्वर,
तपाईँ?
हजुर, त्यहीँ हो, सँगै।
सँगै हो।
अनि अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
Bachelors third year,
Bachelors third year. My God. तपाईँ?
Bachelor first year,
First year. कुन सब्जेक्ट, कुन faculty?
computer engineering.
Computer engineering. तपाईँ?
civil engineering.
Okay, क्लासमा केटाहरू कतिको छन्?
धेरै नै छन् एकदम।
इन्जिनियरिङ त केटीभन्दा केटा धेरै हुन्छ।
त्यही, धेरै नै हुन्छ।
त्यही हो, धेरै नै हुन्छ।
केटाहरूलाई होइन, केटाहरूले तपाईँलाई इम्प्रेस गर्नु पऱ्यो भने के हुनुपर्छ त्यो मान्छेको?
अब फर्स्टमा त आँखा जाने भनेको लुक्समै त हो नि होइन। अगाडि नै मान्छे मन परेन भने त जतिसुकै गरोस् न मन नै पर्दैन नि होइन। तर अब लुक्स मात्रै भएर नि पुग्दैन, अलिकति दिमाग हुनु पर्यो मान्छे। अब मान्छे हेर्दा चाहिँ जान्ने हुनु पर्यो अभियसली, त्यो त भए परिहाल्छ नि।
कम्प्युटर चलाउन जान्ने हुनु पऱ्यो भन्ने त। लास्टमा कम्प्युटर चलाउनै नजान्ने भने मलाई आपत हुन्न त भन्ने।
त्यही त, त्यो हुनु पर्यो। अब मनको सफा हुनुपर्छ, बुझ्दै जाँदाखेरि थाहा पाइन्छ त्यो कुरा चाहिँ। एकदम चाहिने कुरा चाहिँ केटी मान्छेलाई रेस्पेक्ट गर्ने हुनु पर्यो। तँ तलै बस भनेर भन्ने मान्छे भयो भने चाहिँ चित्त बुझ्दैन।
सेम लेभलको।
हो, केटाकेटी इक्वल नै छौँ हामी, त्यस्तो हुनै भन्नुपर्छ।
नमस्ते, तपाईँको नाम?
मेरो नाम सीता श्रेष्ठ।
तपाईँको?
मेरो दुर्गा श्रेष्ठ।
दिदीबहिनी हो क्या?
हजुर।
हेर्दा त दिदीबहिनी जस्तो देखिन्छ। अनि अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी यहाँ न्यु रोडमा यसो हल्का जब गर्दैछौँ।
जब गर्दै हुनुहुन्छ तपाईँ?
म पनि सेम हो।
सेम ठाउँमा? के जब?
यसो क्याफेमा हो। हजुर।
भनेपछि त रमाइलो हुन्छ होला होइन?
एकदम रमाइलो हुन्छ।
ओके, म तपाईँलाई क्वेसन सोध्छु है। तपाईँहरू यस्तो राम्री राम्री हुनुहुँदो रहेछ होइन, तपाईँहरूलाई इम्प्रेस गर्नु पऱ्यो भने के गर्नुपर्छ?
इम्प्रेस भन्नाले अब कसले
मतलब के गर्यो भने चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ?
हामीलाई त यसो हेल्प गर्ने खालको हुनुपर्छ। अनि त्यसपछि बोली वचन पनि मिठो, अनि माया, अनि त्यस्तै हो।
मेरो नाम विवेक ढुङ्गाना।
हजुर, कहाँबाट आउनुभयो?
म यहीँ अनामनगर।
नगर। के गर्दै हुनुहुन्छ?
पढाइ हो अहिले।
पढाइ कुन लेभल?
ब्याचलर।
ब्याचलर। कुन सब्जेक्ट?
हजुर। साइन्स।
क्लासमा कतिको छन् केटीहरू?
केटीहरू छ।
साइन्स पढ्ने केटीहरू राम्रो हुन्छन् कि कस्तो नराम्री हुन्छन्?
राम्रो हुन्छन्।
राम्रो हुन्छन्। कमर्स आर्ट्स पढ्ने केटीहरूभन्दा साइन्स पढ्ने केटीहरू राम्रो
होइन, राम्रो त कमर्सकै हुन्छ।
राम्रो कमर्सकै हुन्छन्। साइन्स 11 12मा साइन्स पढ्दा नि पुरा साइन्समा पढ्ने, कमर्सको केटीहरू ताक्ने हो कि क्या?
होइन, त्यस्तो होइन। होइन।
ओके, तपाईँलाई होइन क्लासमा एउटा केटी एकदम मन पऱ्यो, उसलाई इम्प्रेस गर्नको लागि के गर्नुहुन्छ?
अब इम्प्रेस गर्नलाई उसको बेस्ट फ्रेन्डसँग पहिला कल गर्छु होइन, अनि त्यसपछि आफ्नो बेस्ट फ्रेन्डलाई।
पट्यो भने नि
होइन, बेस्ट फ्रेन्ड पट्टिन्न, बेस्ट फ्रेन्ड नपटाउने, उसलाई मात्रै पटाउने तरिकाले।
बेस्ट फ्रेन्डलाई कसरी कसरी फकाउनुहुन्छ? बेस्ट फ्रेन्डले त बेस्ट फ्रेन्डको नम्बर त झ्याप्प दिँदैन कि।
बेस्ट फ्रेन्ड भइसक्यो त सबै सेयर हुन्छ नि, नम्बर सम्बर सबै दिइहाल्छ।
उसको बेस्ट फ्रेन्डलाई तपाईँको बेस्ट फ्रेन्ड बनाउनुहुन्छ, अनि के भन्नुहुन्छ?
हजुर हजुर। अनि उसको मद्दतले, उसको हेल्पले चाहिँ उसलाई इम्प्रेस गर्ने।
उसलाई मद्दत गर्नलाई नि केही टिप्स दिनुहुन्छ होला नि, के टिप्स दिनुहुन्छ?
अब त्यस्तो टिप्स, अब साथी भन्ने चाहिँ धेरै टिप्स दिनै पर्दैन नि।
त्यसो गर, हेल्प गर भनेर हुन्छ नि।
मेरो पनि त्यही हो। अब होइन, सब एकदम हो, घर बनाउनु जाने हुने हो।
घर बनाउन जान्ने हुनु पर्यो, घरको नक्सा हेरेर बुझ्नु पर्यो।
होइन, अरूको कामको पनि रेस्पेक्ट गर्नु पर्यो, पर्सनालिटी पनि राम्रो हुनु पर्यो होइन। सबलाई चाहिँ एकदम रेस्पेक्ट गर्नु पर्यो। अनि केटी, अब केटीले यो काम गर्नु सक्दैन भन्ने कुरा त्यो हुँदैन होइन। अब यो जमाना अनुसार त्यो चल्न पनि जान्नु पर्यो, त्यही हो।
मेरो नाम हर्ष सिंह साउद।
हजुर, अहिले कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ सुदूरपश्चिम बैतडी हो। यहाँ बुढानीलकण्ठ बस्छु।
काठमाडौँमा बस्नुहुन्छ। कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले भर्खर +2 सिद्धिएको
तपाईँ भर्खर प्लस टू के पढ्ने सोचमा हुनुहुन्छ?
मैले +2 कमर्सबाट गरेको, अब कमर्सबाटै बिबिएस गर्छु जस्तो लागिरहेको
बिबिएस गर्नुहुन्छ। कुन कलेज रोज्दै हुनुहुन्छ?
छ। कलेज अब त्यस्तो फिक्स गरेको छैन मैले।
11 12 काठमाडौँमै पढ्नुभयो कि?
त्यही गाउँबाटै सिद्धिएर आएको 11 12।
अनि भर्खर भर्खर काठमाडौँ आउँदा कस्तो लागिरहेको छ काठमाडौँ?
काठमाडौँ जे होस् रमाइलो लागेको छ, स्वार्थी मान्छेहरू छन्, स्वार्थी भाइहरू एकदमै राम्रो छ। राम्रो लागेको छ।
अब पछि पनि काठमाडौँको बसाइ राम्रो हुँदै जाओस् होइन। काठमाडौँतिर केटीहरू चाहिँ कतिको देख्नुभएको छ? कोही साथी बनाउनु भएको छ काठमाडौँमा आएपछि?
केटीहरू साथीहरू बनाएको छ, त्यस्तो बनाएको छ साथीहरू त।
बनाउनु भएको छ?
साथीहरू अब त्यस्तो बेस्ट फ्रेन्ड भनौँ न, त्यस्तो मैले त्यस्तो गर्लफ्रेन्ड भन्ने त्यस्तो सोचेको छैन।
अहिलेसम्म कोही मन परेको छ कि छैन? क्रस अथवा मन परेको कोही?
मन परेको छ, अब गइहाल्छ, राम्रोसँग कुरा गर्नै पाउँदैन मन परेको केटीहरू। इम्प्रेस गर्नुको लागि त्यस्तो अहिलेसम्म केही गरेको छैन, पट्याउने कोसिस त गरेको छैन, खै अब गर्नु पर्ला।
गर्नु पऱ्यो नि। स्टार्टिङ कसरी गर्नुहुन्छ होला भन्नु त, तपाईँको माइन्डमा केही न केही त छ नि, छ होला नि, यस्तो गरी स्टार्टिङ गर्छु भनेर।
जस्तो वाउ कस्तो राम्री है भनेर यसरी जिस्क्याउने होइन, त्यसपछि मजा।
जिस्कायो भने त झन् रिसाउँछ नि। अरू केही आइडिया
अरू आइडिया त्यस्तो छैन, अब सोच्नु पर्ला।
सोच्नुहुन्छ?
केटा चाहिँ अलिक पर्फेक्ट हुनु पर्यो, मतलब ह्यान्डसम हुनु पर्यो होइन,
हेर्ने बित्तिकै मन पर्नु
अलिक एट्र्याक्टिभ हुनु पर्यो, अनि आफूलाई टाइम दिन सक्ने। टाइम चाहिँ मेरो लागि चाहिँ टाइम हो, किनकि अहिलेको जमाना भनेको एकदम बिजी लाइफ हो, त्यसैले सबैले आफूलाई टाइम दिनुपर्छ, एज अ ओकेजन चाहे जेसुकै होस् क्या, मेरो लागि चाहिँ टाइम हो। मनी भन्दा पहिला सुरु टाइम आओस् मेरो लाइफमा चाहिँ। Money is everything but time चाहिँ एकदम चाहिन्छ।
तपाईँलाई?
मलाई पनि त्यस्तै, अब अरूलाई हेल्प गर्ने, राम्रोसँग बोल्ने, हाँसेर। सेम।
ह्यान्डसम चाहिँ कतिको हुनुपर्छ? ब्युटी विथ ब्रेन हुनुपर्छ कि beauty with face?
Beauty with brain, फेसले हुँदैन, चाहिँदैन।
Beauty with brain, face चाहिँदैन, फेस जस्तो भए नि हुन्छ होइन?
हुन्छ, सेम सेम।
तपाईँलाई ब्युटी विथ ब्रेन हुनु पऱ्यो।
हजुर।
कस्तो खालको रेस्पेक्ट चाहनुहुन्छ?
हुन्छ नि अब अर्कालाई होच्याएर नबोल्ने, अनि त्यस्तै।
आफूले नराम्रो काम गरेछ भने पनि
अँ त्यही हो।
तपाईँलाई?
अब आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, अब सेम।
ओके, तपाईँको माइन्डमा होइन केटीहरू के कुरा गर्यो भने चाहिँ इम्प्रेस हुन्छ होला जस्तो लाग्छ?
केटीहरूकै कुरा गऱ्यो भने इम्प्रेस हुन्छ जस्तो लाग्छ।
केटीहरूकै कुरा कस्तो हुँदैन हो, तिम्रो कपडा कस्तो राम्रो, तिमी कस्तो राम्री भनेर त्यस्तै कुरा जब मैले सिकाउनु तपाईँले भन्ने मात्रै भइरहेछ।
त्यस्तै त्यस्तै। होइन, मैले भनिरहेको छु।
जस्तो उसको फेभरेट चिजहरू गर्ने, अब उसलाई चक्लेट मनपर्छ चक्लेटहरू दिने, उसलाई घुम्न मन लाग्छ भने घुमाउनु लाने, धेरै जस्तो त्यस्तै त्यस्तै उनीहरू उसको फेभरेट चिजहरू मात्रै गर्ने क्या उसको।
तपाईँको कुराले त मै इम्प्रेस हुन्छु। ओके, तपाईँलाई चाहिँ के लाग्छ कस्तो कुरा भयो भने चाहिँ केटीहरू इम्प्रेस हुन्छ होला जस्तो लाग्छ तपाईँको माइन्ड?
जस्तो अरूभन्दा डिफ्रेन्ट के उनीहरू जस्तो
केटीहरूले के के कुरा खोज्छन् होला के एउटा आफूलाई इम्प्रेस गरोस् भनेर?
केटीहरूले चाहने भनेको त्यही राम्रो अलि ह्यान्डसम होइन, ह्यान्डसम नै खोज्छन् होला। अनि त्यसपछि
भर्खरै मैले एकजनालाई सोद्धाखेरि ब्युटी चाहिँदैन ब्रेन भएको भए हुन्छ भनेर भन्नुहुन्थ्यो, त त्यो कुरालाई चाहिँ के कसरी लिनुहुन्छ?
मलाई अब ब्युटी मात्र ब्रेन भएको मात्र भनेर हुँदैन, अलिअलि ब्रेन पनि चाहियो, ब्युटी पनि चाहियो क्या। अब ब्रेन मात्र भएर त्यस्तो कालीगाउँ जस्तो भएर अलिक खासै त्यस्तो रमाइलो नै भएन नि। त्यसो भए
तपाईँलाई इम्प्रेस गर्नु पऱ्यो भने चाहिँ तपाईँ कसरी इम्प्रेस हुनुहुन्छ त्यो भन्नु?
मैले अरूभन्दा डिफ्रेन्ट टाइप होइन, हेल्पफुल भएर होइन, हेल्पफुल भएर अनि उसलाई रेस्पेक्ट गरेर केही राम्रो कामहरू गरेर देखाएर यसरी इम्प्रेस गर्न चाहन्छु।
आजको एपिसोड लगभग सकिसकेको छ। तपाईँलाई हाम्रो एपिसोड कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा पनि म केही नयाँ र इन्ट्रेस्टिङ टपिक लिएर तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, बाई बाई।